तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल स्मार्ट खबरमा। तपाईहरूमा हर दिन देश र दुनियाँभरका 15 ठूला खबरहरू लिएर आउने गर्दछौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौँ। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 855 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 13,253 नमुना परीक्षण गर्दा 279 महिला र 556 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको जम्मा संख्या 34,418 पुगेको छ। उनीहरूमध्ये 19,504 जना संक्रमण मुक्त भइसकेका छन् भने 14,739 जना आइसोलेसनमा रहेका छन्। दर्शकवृन्द, त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट थप 11 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा महोत्तरीका 3 जना, बाराका 2 जना, कैलालीका 2 जना, काठमाडौँका 1 जना, भक्तपुरका 1 जना, बाँकेका 1 जना र मोरङका 1 जना गरी जम्मा 11 जनाको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको जम्मा संख्या 175 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 855 जना कोरोना संक्रमित थपिनेमा काठमाडौँका 230 जना रहेका छन् भने ललितपुरका 47, भक्तपुरका 24, सर्लाहीका 120 जना, सुनसरीका 55, धनुषाका 43, चितवनका 42, कैलालीका 29, बाराका 24, लमजुङका 23, प्युठानका 22, काभ्रेका 21, रौताहट र अछामका 20-20 जना, रुकुमका 19, महोत्तरी र मकवानपुरका 18-18 जना, झापा र दाङका 16-16 जना, मोरङका 13 जना, तेह्रथुमका 8 जना, नवलपुर र सुर्खेतका 7-7 जना, पाँचथर, कास्की, कपिलवस्तु र बाँकेका 4-4 जना, सिराहाका 3 जना, दोलखा, धादिङ, नवलपरासी, कञ्चनपुर, डडेलधुरा र डोटीका 2-2 जना तथा खोटाङ, पर्सा, सप्तरी, रामेछाप, सिन्धुपाल्चोक, गोर्खा, अर्घाखाँची, बर्दिया, रोल्पा, जाजरकोट, दैलेख र सल्यानका 1-1 जनामा पनि संक्रमण देखिएको मन्त्रालयले जनाएको हो। त्यसैगरी कोरोना भाइरसको हालसम्मको विश्वको तथ्याङ्क हेर्ने हो भने विश्वभरमा हालसम्म 2,41,50,977 जना कोरोना संक्रमित भइसकेका छन् भने 1,66,79,079 जना उपचारपछि निको भएर घर फर्किसकेका छन् भने त्यसमध्ये 8,25,275 जनाले कोरोना भाइरसका कारण ज्यान गुमाउनु परेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले विदेशमा अध्ययन गर्न जानेहरूका लागि अध्ययन अनुमति पत्र नो अब्जेक्सन लेटर दिने निर्णय गरेको छ। विश्वभर कोरोना महामारी फैलिँदै गएपछि नेपाल सरकारले गत चैतदेखि नो अब्जेक्सन लेटर दिन बन्द गरेको थियो। तर मंगलबार बसेको मन्त्री परिषद बैठकले नो अब्जेक्सन लेटर वितरण खुला गर्ने निर्णय गरेको शिक्षा मन्त्रालयको स्रोतले बताएको छ। शिक्षा मन्त्रालयले विदेशमा उच्च शिक्षा अध्ययन गर्न जान चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर उपलब्ध गराउँदै आएको छ। विदेश अध्ययनका लागि विद्यार्थीहरूको रोजाइमा अस्ट्रेलिया, जापान, न्युजिल्यान्ड, चीन लगायतका देशहरू पर्दछन्। नो अब्जेक्सन लेटर लिनेहरूको संख्या हरेक वर्ष बढ्दै गइरहेको छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार हरेक वर्ष विदेश अध्ययन गर्न जान चाहने झण्डै 1 लाखले नो अब्जेक्सन लेटर लिँदै आएका छन्। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूका लागि अब नेपाल सरकारले अनुमति पत्र दिई जान दिने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले लक्षण नभएका वा सामान्य लक्षण भएका कोरोना संक्रमितहरूको 10औं दिनमा PCR test गर्न निर्देशन दिएको छ। यसरी टेस्ट गर्दा नेगेटिभ आए होम आइसोलेसनमा बस्ने गरी घर पठाउनु पर्नेछ। पोजिटिभ आएकाहरूलाई थप 4 दिन अस्पतालमा राख्नुपर्नेछ र 14 दिनको PCR test नगरी डिस्चार्ज गर्नुपर्नेछ। यदि 14 दिनभित्र पनि अस्पतालहरूमा राखेमा सरकारले शोध भर्ना नगर्ने मन्त्रालयले बताएको छ। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि लक्षण नदेखिएका कोरोना संक्रमितहरूलाई 10औं दिनमा PCR test गरी घरमा पठाउने बताएको छ र 10 दिनभन्दा माथि अस्पतालमा राखियो भने सरकारले यसको खर्च नबेहोर्ने बताएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा भदौ 3 गतेदेखि सुरु भएको निषेधाज्ञा थप एक हप्ताका लागि लम्बाइएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका 3 प्रमुख जिल्ला अधिकारीले उपत्यकाका सुरक्षा निकाय प्रमुख, नगरपालिकाका मेयर र जनस्वास्थ्य कार्यालयका अधिकारीसँग छलफलपछि निषेधाज्ञा थप गर्ने निर्णय गरेका हुन्। यसअघि भदौ 3 गतेको मध्यरातिबाट लागू हुने गरी सुरु भएको निषेधाज्ञा हिजो बुधबार सकिएको थियो। सोमबार उपत्यकामा बसेको बैठकले फेरि एक हप्ता लकडाउन लम्ब्याउने निर्णय गरेको हो। निषेधाज्ञा लगाएको अवधिमा औषधि, खाद्यवस्तु र अत्यावश्यकीय वस्तु खरिदको काम बाहेक बाहिर निस्किन पाइने छैन। बाहिर निस्किँदा मास्क अनिवार्य लगाउनु पर्नेछ। अत्यावश्यकीय सामग्री ढुवानी, स्वास्थ्यकर्मी र सुरक्षा निकाय बाहेक सवारी सञ्चालनमा रोक लगाइएको छ। नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालय जाने कर्मचारी बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुका 3 बजेदेखि 5:30 5 बजेसम्म आउजाउ गर्न सक्नेछन्। होटल, रेस्टुरेन्ट, फुटपाथ, पसल समेत बन्द हुनेछन्। बैंक लगायतका निकायले न्यूनतम कर्मचारी राखेर स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गरी सेवा दिन सक्नेछन्। र सँगै दर्शकवृन्द, मोरङको दक्षिणी क्षेत्रका 6वटा स्थानीय तहले पनि लकडाउन एक साता थप गर्ने निर्णय गरेको छ। मोरङमा स्थानीय तहले बुधबारदेखि यानि कि हिजोदेखि लागू हुने गरी एक साता अत्यावश्यक सेवा बाहेक बजार र यातायात बन्द गर्ने निर्णय गरेका हुन्। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, यदि कसैले लकडाउन र निषेधाज्ञा उल्लङ्घन गर्छ भने 1 महिनासम्म कैद र 500 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। संक्रामक रोग नियन्त्रण ऐन अनुसार पनि 1 महिना कैद र 100 रुपियाँ जरिवाना र बाधा विरोध गर्नेलाई 6 महिना कैद र 600 रुपियाँ जरिवाना भनेको छ। त्यसैले अब अलिकति कडा खालको सजाय नै हुन्छ। दुवै ऐन अनुसार कारबाही प्रक्रिया अघि बढ्न सक्छ। अब मुख्य कुरा भनेको तपाई, म र सबै सचेत हुनु पर्यो। यो कोभिड-19 भनेको डरलाग्दो रोग पनि हो। न यसको उपचार विधि अहिलेसम्म पत्ता लागेको छ, न यसको व्यवस्थापन सजिलो छ। यो लाग्यो कि समस्या आइहाल्यो। यो व्यवस्थापकीय हिसाबले पनि एकदमै चुनौतीपूर्ण छ, कठिन छ। त्यस कारणले हामी सबै सचेत भए मात्र न्यूनीकरण गर्न सकिन्छ। त्यसमा पनि सरकारले जारी गरेको आदेशलाई इमान्दारितापूर्वक पालना गरेर राज्यप्रति वफादारिता प्रकट गर्नु आम नागरिकको दायित्व पनि हो। त्यसैले सबैले लकडाउनलाई पालना गरौँ। दर्शकवृन्द, तपाईँहरू यसबारे प्रश्न हुनुहोस् कि कसैले लकडाउन उल्लङ्घन गर्यो भने 1 महिनासम्म कैद र 500 रुपियाँ जरिवाना गरिने भएको छ र बाधा विरोध गर्नेलाई 6 महिना कैद र 600 रुपियाँ जरिवाना पनि हुने बताइएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विश्व स्वास्थ्य संगठन WHO का नेपाल कार्यालय प्रमुख डाक्टर जोस भान्देलारले नेपालमा कोभिड-19 को संक्रमण सुरुवात मात्र रहेको बताएका छन्। आगामी दिनमा यो भन्दा खराब परिस्थिति आउने तर आत्तिन नहुने उनले बताएका छन्। उनले भने पहिला विदेशबाट आउनेहरूमा संक्रमण थियो, अहिले दीर्घरोगी र वृद्ध वृद्धामा संक्रमण बढी देखिन सक्छ, सोही कारण मृत्यु दर बढ्न सक्छ। त्यसैले WHO ले नआत्तिनुहोला भनेर बताइसकेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पानीमा डुबेर मृत्यु हुने बालबालिकाको परिवारलाई सरकारले 1 लाख राहत दिने भएको छ। तपाईहरूले साँचो सुन्नुभयो दर्शकवृन्द, पानीमा डुबेर कसैका घर परिवारका बालबालिकाको मृत्यु भएको छ भने सरकारले 1 लाख राहत दिने पक्का भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर भूकम्प सम्बन्धी रहेको छ। दर्शकवृन्द, काठमाडौँमा हिजो बुधबार दिउँसो भूकम्पको धक्का महसुस भएको थियो। दिउँसो 2:46 जाँदा काठमाडौँको कालीमाटीलाई केन्द्रबिन्दु बनाएर 2.9 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। यदि तपाईँहरू काठमाडौँबाट हुनुहुन्छ भने हिजो भूकम्पको धक्का महसुस भएको थियो कि थिएन, हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नबिर्सिनुहोला। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर विद्यार्थीको भर्ना सम्बन्धी रहेको छ। सरकारले अवस्था सामान्य भन्दै गएमा भदौ 16 गतेबाट कक्षा 11 को भर्ना प्रक्रिया सुरु गर्ने तयारी थालेको छ। कोरोना संक्रमण कम हुँदै गएमा भदौ 16 गतेबाट भर्ना प्रक्रिया थाल्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिएका छन्। विद्यार्थीमा भर्नाबारे अन्यलता छाएको भन्दै यस विषयमा मन्त्रालय गम्भीर रूपले लागि परेको पनि उनले बताएका छन्। उनले भनेका छन्, अहिले कोरोना महामारी छ, संक्रमण कम हुँदै गएमा भदौ 16 गतेबाट कक्षा 11 को भर्ना थालिन्छ। छिट्टै विद्यार्थीको अन्यलता चिर्ने हाम्रो लक्ष्य छ। एसईई को नतिजा प्रकाशित भएपछि विद्यार्थी कहिलेबाट भर्ना खुल्छ भन्दै अन्यलताका बीचमा बसेका छन्। दर्शकवृन्द, यदि तपाईँहरू एसईई को परीक्षा दिएका विद्यार्थीहरू हुनुहुन्छ भने यसबारे प्रश्न हुनुहोस् कि तपाईँहरूको कक्षा 11 मा भर्ना भदौ 16 गतेबाट हुने बताइएको छ। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले भदौ 16 गतेबाट हुने नियमित तथा चार्टर उडानको तालिका तय गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यस्तो तालिका स्वीकृति गरी कार्यान्वयनका लागि मंगलबार नेपाल नागरिक उड्डयन प्राधिकरणमा पठाएको हो। मन्त्रालयले उडानका लागि शर्तहरू समेत तोकेको छ। पहिलो चरणमा PCR परीक्षण सम्भव हुने मुलुकमा मात्र उडानका अनुमति दिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 8 देशमाथिको उडान प्रतिबन्ध खुला गर्ने नियमित उडान तालिका तय गरेको हो। अब मलेसिया, टर्की, दक्षिण कोरिया, जापान, चीन, हङकङ, युएई र कतारलाई नियमित उडानले विदेशमा रहेका नेपालीहरूलाई नेपाल ल्याइनेछ। दर्शकवृन्द, यदि तपाईँहरूलाई कुन देशबाट कहिले उडान हुँदैछ, विदेशबाट आउनेहरूका लागि नेपाल सरकारले 12वटा नयाँ नियम पनि बनाएको छ। यसबारे पुरै जानकारी पाउन चाहनुहुन्छ भने हामीले यो भिडियोको डिस्क्रिप्सनमा हाम्रो फेसबुक पेजको लिंक दिएका छौँ। तपाईँहरूले त्यसमा क्लिक गरेर हामीलाई फ्लाइट डिटेल सम्बन्धी पूर्ण जानकारी चाहियो भनेर मेसेज गर्नुभयो भने तपाईँहरूलाई पक्कै पनि त्यसमा पुरै विवरण दिनेछौँ। यदि तपाईँहरूलाई पुरै जानकारी चाहिएमा हामीलाई फेसबुकमा अवश्य मेसेज गर्नुहोला। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँमा कोरोना संक्रमण फैलिँदै गएसँगै संक्रमित नै सम्पर्कविहीन हुने क्रम बढ्दै गएको छ। काठमाडौँ महानगरमा मात्रै 27 जना कोरोना संक्रमित सम्पर्कविहीन भएका छन्। काठमाडौँ महानगरपालिकामा मात्रै 27 जना संक्रमित सम्पर्कमा नआएका हुन्। यसरी सम्पर्कविहीन हुनेहरूमा गलत नम्बर टिपाएका, नाकामा स्वाब दिएर आएका र फोन नम्बर दिएर पनि मोबाइल अफ गरेर बसेकाहरू छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय स्रोतका अनुसार यस्ता बेपत्ता भएका मानिसहरूको संख्या करिब 40 रहेको छ। आउनु अर्को समाचारतर्फ लागौं। र साथमा दर्शकवृन्द, काठमाडौँ उपत्यकामा 15,000 कोरोना संक्रमित हुन भनेर अनुमान पनि गरिएको छ। त्यसकारण काठमाडौँ उपत्यकामा परीक्षणको दायरा पनि बढाइएको छ र त्यसकारण आइसोलेसन र भेन्टिलेटरको संख्या पनि बढाउने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी दिइसकेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरूमा सुन सम्बन्धी पनि केही जानकारी राख्न चाहे। गत बुधबार प्रति तोला 1,00,400 पुगेको छापावाल सुनको मूल्य त्यस यता लगातार घटिरहेको छ। एक सातामा नेपाली बजारमा सुनको मूल्य प्रति तोला 3,600 ले घटेको छ। महासंघका अनुसार बुधबार पनि छापावाल सुनको मूल्य प्रति तोला रु 400 ले घटेको छ। महासंघका अनुसार बिहिबार पनि छापावाल सुनको मूल्य प्रति तोला 400 ले घटेको छ। बिहिबारका लागि छापावाल सुनको मूल्य प्रति तोला 96,800 र तेजाबी सुनको मूल्य प्रति तोला 96,300 तोकिएको छ। बुधबार छापावाल सुनको मूल्य प्रति तोला रु 97,200 र तेजाबी सुनको मूल्य प्रति तोला 96,700 थियो भने यस्तै चाँदी पनि प्रति तोला 10 ले घटेर तोलाको 1,310 पुगेको छ। आउनु सबारको समाचारतर्फ लागौं। दर्शकवृन्द, लामो दूरीका सार्वजनिक यातायात भदौ 15 गतेपछि खुल्ने बताइएको छ भने स्कुल तथा कलेजहरू पनि भदौ 15 गतेपछि फेरि निर्णय गरेर सञ्चालनमा ल्याउने बताइएको छ। दर्शकवृन्द, तपाईहरूमा यससँगै आजका मुख्य सबै समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।